ल आजको भिडियोमा चाहिँ हामी तीनवटा समूह भएको बारेमा पढ्छौँ र अगाडि पनि हामीले यसको बारेमा अगाडिको भिडियोमा छलफल गरेका थियौँ सूत्रहरू र यसको भागहरूको बारेमा पनि छलफल गरेका थियौँ। र अब हामीलाई यसरी दियो भने हैन, गणनात्मक तरिकाले यसरी हैन सङ्ख्याहरू दिइसकेपछि हैन यसमा कसरी हैन यी मानहरूलाई राख्ने हैन, त्यो हामी आज छलफल गर्नेछौँ। हुन त हामीले ए र बी को त अगाडि पनि पढिसकेको छौँ र तिमीहरूले एबिसी पनि हैन पढेको छौ भने एकदम राम्रो। ल रिभिजन पनि हुन्छ हैन, अलिकति बिर्सेको छौ भने पनि फेरि हैन याद आउँछ। अब हेर है, यो भनेको त हामीलाई थाहा नै छैन, नम्बर अफ you भन्ने बित्तिकै हैन सर्वव्यापक समूह, त्यहाँ सर्वेक्षण गरेका जम्मा हैन मानिसहरूको समूह हो हैन, अथवा मानिसहरूको सङ्ख्या हो भनौँ हैन। सर्वव्यापक समूह भनेको नै कति भन्दाखेरि जम्मा कति छ, 55 जना छ। ए भनेको चाहिँ एमा मन पराउने अथवा एमा पर्ने हैन कतिजना छन्, 30 भयो। नम्बर अफ बी भनेको 25 भयो। त्यसरी हैन सी मन पराउने अथवा सीमा पर्ने कति 22 जना भयो। अब हेर है, यो चाहिँ भनेको ए र बी मन पराउने, यहाँ मात्र चाहिँ भनेको छैन हो क्या त, यहाँ वानले छैन हैन, नम्बर अफ वानले यस्तो हैन यस्तो ओ भन्ने छैन, त्यही भएर number of A intersection B भनेको ए र बी के भयो मन पराउने भयो। यो बी इन्टरसेक्सन सी, बी र सी, त्यस्तै यो ए र सी भयो भने A intersection B intersection C भनेको एबिसीमा भएको साझा सदस्य कति 5 छ हैन, एबिसी तिनवटै मन पराउने भनेको 5 छ। अब भनेको ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट भनेको एबिसी कुनै पनि मन नपराउने चाहिँ कति वाट भनिरहेछ, यस्तो छ। अनि यो पनि निकाल्नु पर्यो, अनि यी दिएको कुराहरूलाई पनि यहाँ भेन चित्रमा प्रस्तुत गर्नु पर्यो। सबैभन्दा पहिले हामीले पहिलो चरणमा कुन गरिन्छ होला भन्दाखेरि सबैभन्दा यो भागमा राखिन्छ भन्ने बित्तिकै कुन अरे यो भागमा राखिन्छ। यो भागको तिनटैले छोएको ए यो गोलाकार हेर त, बी गोलाकार हेर, सी गोलाकारले छोएको त यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन हैन, यो हो। जम्मा यहाँ 8वटा भाग हुन्छ नि, जस्तै एउटा छ हो क्या त, ल एउटा भयो, दुईवटा भयो, तिनवटा भयो, चारवटा भयो, पाँचवटा भयो, छवटा भयो, सातवटा भयो, आठवटा भयो नि। सबैभन्दा पहिले यो भागमा राखिन्छ। यो भागमा राख्दाखेरि हैन भन्दाखेरि अब यो भागमा राख्ने, तर कुन अङ्क राख्ने भन्दाखेरि यो भागलाई नै जनाउने कुन होला भन्दाखेरि यो सङ्केतले जनाउँछ, A intersection B intersection C यसले जनाउँछ। भन्ने बित्तिकै यसलाई के भनिन्छ भन्दाखेरि यहाँ टक्क यहाँ 5 यसरी राख्यो, यो के अरे 5 यसरी राखिन्छ हो, 5 यहाँ राख्यो। भन्नुको मतलब फर्स्टमा सबैभन्दा पहिले हेर, पहिले यहाँ के गरिन्छ अरे, यहाँ यसरी मैले लेख्दैन, पहिले यहाँ के गरिन्छ अरे, ल यो यहाँबाट आयो होइन, ल यो चाहिँ के अरे सबैभन्दा number of A intersection B intersection C सबभन्दा पहिले फर्स्ट स्टेपमा यहाँ राखिन्छ अरे, सुरुमा चाहिँ यहाँ राखिन्छ। तिमीलाई याद छ भने झन् सजिलो। अब तिमीहरूले यति दिएको कुरालाई सबैभन्दा पहिले के यो हेर्ने हैन, यो चित्र त बनाउन आइहाल्छ, यो चित्र टक्क अङ्क यहाँ राख्ने, सुरुमा यहाँ राख्यो 1 नम्बर मैले लेखेँ हो क्या नि, यहाँ राख्यो। अनि त्यसपछि अब हामीले कहाँ राख्न पाइन्छ, यो दोस्रो चरणमा यो भाग, यो भाग, यो भागमा राख्ने हो। जस्तो यो भागमा चाहिँ अब राख्दाखेरि कुन भाग हो यो भन्दाखेरि यो त तिनवटै खप्टेको भाग हो। भनेपछि यो भाग चाहिँ कुन कुनले छ, किनकि यहाँ हाम्रो त एबिसी छ, अनि यो भनेको त यो भित्रकै यिनीहरू हुन् सबै। अनि यो हेर त ए र बीले छोएको भित्र यो भाग राख्नु छ, यो भाग चाहिँ हेर सीले यहाँ छोइरहेको छैन, सी त यता आइहाल्यो नि होइन, भनेको बी र एले, बी र एले छोएको भाग हो, अथवा सीमा नपरेको भाग भनेको ए र बी भनेपछि होइन यो ए र बी भयो नि, जस्तै यो बी र सी हो नि, ए त गएको नि होइन, यो भनेको कुन हो भने त ए र सी हो नि, ए र सी भयो नि हो, अनि बी यता छ। अब यो ए र बी मात्रै भएको भनेको के भन्दा त ए इन्टरसेक्सन बी हो। ए इन्टरसेक्सन बी भन्ने बित्तिकै त हाम्रो कुन हो भन्दा त यति हो, यो सबै हो। यो यति सबैलाई के भन्छ भन्दाखेरि थाहा छ, number of A intersection B हो यो सबै। यति मात्रै होइन नि, फेरि यो भाग होइन, यो यति भाग चाहिँ हो। यति भाग चाहिँ कति छ अरे भन्दा त यहाँ 12 छ अरे। 12मा चाहिँ यहाँ 5 आइसकेको छ।
हैन, खप्टेको कति आइसकेको छ अरे? नम्बर अफ ल A intersection B intersection C कति आइसकेको छ अरे? 5 आइसकेको छ अरे। अब 12 5 घटाउँदा कति रह्यो भने त? 7 हो। 12 यति जम्मा लेख्नुपर्ने हामीले कति होइन त? ए इन्टरसेक्सन बी भनेको यो सबै हो नि, हो कि अन्त? यहाँ 12 लेख्ने ठाउँमा 5 लेखिसक्नु पर्यो। अब 12मा 5 घटाउँदा 7 हो। अब 5बाट 12 पुग्नको लागि कति चाहियो? अब यहाँ 7 हो। त्यसरी आइडिया गरेर यहाँ 7 हो। अथवा यो भाग भनेको के हो भन त? यो भाग भनेको कुन हो? यो भाग चाहिँ यहाँ 7 आयो नि, यो 7 भनेको भाग कुन हो त? नम्बर अफ वानले यसरी पढेको थियौँ नि हामीले अगाडिको भिडियोमा, नम्बर अफ वानले ए इन्टरसेक्सन बी। यो भाग निकाल्नु लागि के गर्ने छ त? नम्बर अफ वानले ए इन्टरसेक्सन बी यो भाग हो। यो भाग निकाल्नका लागि यो number of A intersection B 12मा यो खप्टेको भाग यी माइनस गरेपछि आउने चाहिँ यो अङ्क चाहिँ के हो? यहाँ हो भनेर बुझ्नुपर्छ 7। अब यो भागमा राखेपछि यो भागको पाला आयो। अब हेर दोस्रोमा यहाँ राखिसक्यो, अब यहाँ राख्नु पर्यो कहाँ त? पछि अब तिमीहरूले होइन याद गर्यो भने पनि पछि अब सुरुमा कहाँ गर्यो, यहाँ गरेको रहेछ, अनि दोस्रोमा यहाँ गरेको रहेछ भनेर याद गर्नु ल। यसरी तिमीहरूले होइन कपीमा यसरी सादा पनि हुन्छ अथवा सरहरूले गर्दाखेरि टक्क याद गर्नु, पछि गएर यो भिडियो पनि हेर्नु पर्दैन, यसरी नोट कपी हेर्ने होइन, भिडियो हेर्दा त ज्याउ हुन्छ होइन एक्जामको बेलामा। अब अहिले त हेर्नु पऱ्यो नि, अहिले चाहिँ यसरी राखिरहनु पऱ्यो, नोट बनाएर राखिरहनु पऱ्यो कि सरले भन्नुभएको छ भने त्यसमा याद गर्नु पऱ्यो। अब यो भाग भनेको के भन्दा बी इन्टरसेक्सन सी हो होइन, यति बी इन्टरसेक्सन सी यहाँ चाहिँ दिएको छ बी इन्टरसेक्सन सी राख्ने त यो यही अङ्कको हो होइन, बी इन्टरसेक्सन सी हो यति। यो भाग चाहिँ के भन त? यो भाग भनेको number of only B intersection C हो। यो भाग पनि जानेको छैन भने चाहिँ अब अहिले पनि जान्नु पऱ्यो, न त अगाडिको भिडियोमा छ। बी र सी मात्र भएको भाग यो हो, अथवा ए नभएको होइन। अब यसले बी इन्टरसेक्सन सी भन्दा त बी इन्टरसेक्सन सी भनेको त यति हो, यति चाहिँ जम्मा 9 छ भनेको यहाँ मात्र भनेको छैन यसरी। अब यहाँ त अब मात्रको भाग लेख्ने हो। अब 9मा त कति लेखिसकेको छ हामीले भन त? 5 त चढाइसकेको छ नि। अब 9मा 5 चढाइसकेपछि अब 5बाट अब 9 पुग्नको लागि कति चाहियो भन्दा त यहाँ 4 चाहियो। हेर त बी इन्टरसेक्सन सी 9 छ कि छैन, ठ्याक्कै 5 4 9, बी र सी हेर त ट्याक्कै 9 भइरहेछ त। जस्तो यहाँ बी इन्टरसेक्सन सी कसरी राख्यो भन्दाखेरि 9 माइनस कति अरे यो खप्टेको भाग राख्यो 9 माइनस 5 गरेर 4 राख्यो, बुझ्यो? हो यसरी राख्नु पर्यो। 9मा यो 5 राखेपछि यहाँ 4 भयो। यो भागमा पनि राख्नको लागि होइन, यो भागलाई के भन्छ थाहा छ हामीलाई, नम्बर अफ वानले ए इन्टरसेक्सन सी। अब ए इन्टरसेक्सन सी कति छ? 13 छ। 13मा कुन घटाउनु पर्यो? यो 5 घटाउनु पर्यो, हो कि त? 13मा 5 घटाइसकेपछि कति हुन्छ भनेर यहाँ 8 भयो। हो यसरी राखियो। अब हेर ल यहाँ तेस्रोमा यो राखियो हो क्या त, अनि चौथोमा यो राखियो। अब पाँचौँ अथवा त्यस यिनीहरूको अब यो पछि यो राख्ने हो होइन, यो भाग यो भाग यो भाग। अब चाहिँ के अरे यो लेखिसकेपछि अब यो भाग यो भाग यो भागलाई चाहिँ के भन्छ होला? नम्बर अफ वानली एमा मात्रै परेको भाग होइन, बी पनि यता छैन सी पनि छैन, यो एमा मात्रै परेको छ नि, यो पनि बी मात्र, यसलाई सी मात्र। यो भनेको यहाँ हेर त, अब एमा कति हुनुपर्ने खास? एमा त कति हुनुपर्ने? 30 हुनुपर्ने, जम्मा 30 हुनुपर्ने। अब 30मा यसले छोएको कुन कुन परिसक्यो? 7 पनि छुइसक्यो, 5 पनि, 8 पनि। 7 5 12, 12 8ले 20। यी एमा त 20 अघि आइसक्यो। अब हामी यहाँ 30 राख्यो भने हुन्छ त? हुँदैन। 30 राख्यो भने त फेरि यहाँ कति हुन्छ? 38 भयो, फेरि उता होइन 5ले फेरि 43 कति कति हुन्छ हुन्छ, हो कि त? हुँदैन नि। त्यही भएर अब हामीले नम्बर वानले गर्दाखेरि यो एमा छ नि 30मा कुन कुन घटाउनु पर्यो? हो यो माइनसको 7 घटाउनु पर्यो, अनि यो माइनसको 5 घटाउनु पर्यो, यो माइनसको 8 घटाउनु पर्यो। हो यो अब यो मैले ल्याएँ नम्बर अफ ए भयो होइन। यहाँ हेर है, यो मैले यसो देखाइदिएँ होइन, यो आयो, यो 5 पनि यहाँ आयो, अनि यो 8 पनि के अरे यहाँ आयो। हेर है होइन, बुझिरहेको छ, बुझ्यो? यो 7बाट यहाँबाट यहाँ आयो, 5 यहाँबाट यहाँ आयो, 8 पनि यहाँ यीमा त यति सबै त लेखिसकेको नि 7 5 8। अब 30 भनेको 7 30मा 7 घटाउनु पऱ्यो, अनि फेरि 5 घटाउनु पऱ्यो, 8 घटाउनु पऱ्यो। अघि 5 7 12 8 20 हो नि, 20 घटाउँदाखेरि 30मा 20 घटाउँदा कति रह्यो? 10 हो। अब यहाँ चाहिँ यहाँ 30मा चाहिँ कति यहाँ भन्दा त 20 लेखिसकेपछि अब 20बाट 30 पुग्नको लागि कति भयो? हो 10 हो। यसै 30मा यो 7 5 8 घटाउँदाखेरि कति रह्यो भने 10 हो। अब यहाँ चाहिँ कति एमा मात्र पर्ने चाहिँ कति रहेछ अरे? 10 रहेछ भनेर टक्कै यहाँ लेखियो। बुझ्यो? थाहा पायो यहाँ हेर न त सबै जोड्दा त यति जोड्दाखेरि पनि 30 आउँछ। त्यस्तै अब के अरे यहाँ मात्रको भाग हो यो होइन, नम्बर 1ले बीको भाग हो। यो भागमा कुन कुन घटाउनु पऱ्यो भने त बीको मान 25 घटाउनु पऱ्यो, 25मा कुन यो 7 घटाउनु पऱ्यो, यो 5 घटाउनु पऱ्यो, अनि यो 4 घटाउनु पऱ्यो। अब हेर 7 5 12, 12 4 16 अब हो क्या त 16बाट 25 हुनको लागि कति छ यहाँ? 9 छ। अथवा होइन 25मा 7 घटाउ 5 घटाउ 4 घटाउ होइन कति भयो? 9 होइन। 9 यहाँ लेख्नु पऱ्यो। अब जोड त 5 7 12, 12 4 16, 16 9ले 25। ठ्याक्कै यो भएको भागले पनि 25 भन्छ, यहाँ पनि नम्बर अफ बीले पनि 25 भन्छ। त्यही त भनेको भेनचित्र भनेको के भनेको यहाँ दिएको समूहहरूलाई हो क्या भने त के अरे गुणात्मकमा यो प्रस्तुत गरेको होइन जुन छ नि त्यसलाई चाहिँ के अरे चित्रात्मक तरिकाले प्रस्तुत गर्नेलाई के भेनचित्र भनेको। यसले यहाँ जे भनेको छ ठ्याक्कै यहाँ पनि त्यही पुग्नुपर्छ, बुझ्यौ? त्यही भएर ठ्याक्कै पुग्नुपर्छ। जस्तै अब यहाँ हेर है, सी भनेको कति, यहाँ सीमा 22 हुनुपर्छ, यहाँ पनि 22 छ भने यहाँ पनि 22 हुनु, कि यही दिएको अङ्कलाई त यहाँ हामीले के गरेको राखेको नि। अब हेर है 8 5 13, 13 4 कति हो क्या त 8 5 13 4 17 भयो। अब यहाँ कति छ? 22 छ होइन नम्बर अफ सी। ल अब यो भाग भनेको के हो त यो भाग भनेको नम्बर अफ वानली सी हो होइन। सीमा कुन घटाउनु पऱ्यो भने त यो 22, 22मा कुन घटाउनु पऱ्यो? 8 घटाउनु पऱ्यो, 5 घटाउनु पऱ्यो, 4 भनेको 8 5 13, 4 17 भयो। 17 त यहाँ आइसक्यो सीमा। अब कति बाँकी छ भन्दाखेरि 17बाट 22 पुग्नको लागि 5 छ, अथवा 22मा यति घटाउँदा कति आयो यहाँ? 5 हो। यति चाहिँ कति आयो अरे? 5 आइसक्यो, बुझ्यो? अब हेरौँ है, अब हाम्रो यो राखेको यसरी राखिसकेपछि अब यो भाग चाहिँ निकाल भनेको यहाँ यहीँ भनिरहेको छ। यो भाग चाहिँ के अरे? यो भाग चाहिँ वाट भनिरहेको छ, यो भाग चाहिँ के अरे? वाट भनिरहेको छ। त्यहाँ क्वेसनमा ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट भनेको यो भाग चाहिँ वाट भनेको छ, अथवा यसलाई हामीले यस मान्दा पनि हुन्छ, नत्र भने यो के भनेर number of A union B union सीको कम्प्लिमेन्ट हो क्या त। यो हो भनेको भन्नुको मतलब ए बी र सी होइन कुनै पनि मन नपराउने अथवा होइन ए र बी सी बाहेक भएको यो के अरे मान चाहिँ यो हो भन्ने बुझ्नु पर्यो। अब हेर यहाँ कति भयो ल भन त, यिनीहरू सबै जोड्नु 10 7 17, 17 5 कति 22, 22 8ले कति 30 भयो होइन, यतिसम्म 30 भयो, अनि फेरि 30 भयो, 34 भयो होइन, 34 र 5ले कति 39, 39 र 9ले 48 भयो। यो सबै गरेको चाहिँ कति भयो भन त, यसलाई यो यति सबै भएकोलाई चाहिँ के भनिन्छ भने त हामीले number of A union B union C चाहिँ कति छ अरे सबै गरेर त भन त 48 छ अरे। अब यो 48 छ अरे। अब हेर यु भनेको कति छ भने त जम्मा यो यु भनेको नम्बर अफ you भनेको कति छ भने त यहाँ 55 छ नि। यो जम्मा यो भागमा पनि 55 आउनुपर्छ। जस्तै 30मा यहाँ 30 आएका होइन, एमा, बीमा यहाँ 25 आएका होइन, सीमा पनि यो कति आएका होइन, अनि फेरि इन्टरसेक्सन बीमा 12 छ कि छैन हेर त, 12 पनि 7 5 12 ठ्याक्कै आउनुपर्छ। यो बी इन्टरसेक्सन सीमा कति 9 छ कि छैन, बी इन्टरसेक्सन सी हो कि 9 छ, ए इन्टरसेक्सन सी 13 छ, 13 छ, अनि यो 5 पनि यहाँ छँदैछ, सबै आइसकेको छ त हो क्या त हो नि। अब यो भनेको यो सबै A union B union C भनेको सबै कति 48 भयो, यो सबै जोडेको 48 भयो। अझै यहाँ 55 पुग्नको लागि कति बाँकी छ अझै भन त, 48बाट 55 जाउँ त कति 7 बाँकी छ नि हो। त्यही भएर बाहिर चाहिँ कति रहेछ 7 हो। अब यो भनेपछि number of A union B union सीको कम्प्लिमेन्ट चाहिँ कति रहेछ भने त 7 रहेछ भनेर हामीले के अरे भेनचित्रबाटै थाहा पायौँ।
बुझ्यो? अब यसलाई त हामीले होइन number of A union B union C भनेर यसरी ट्याक्क 48 भनेर थाहा पायो। Number of A union B union C. अब यो जम्मा भनेको कति हो भने त 55 हो भने यति यो गोलाकारको छ नि एबिसी, यसरी गोलाकारको हो, एबिसी तिनवटा समूह चाहिँ जम्मा 48 हो भने बाहिर कुनै पनि नम्बर नपराउने चाहिँ कति रहेछ? 7 रहेछ। अनि जम्मा चाहिँ कति सबै जोडे त यिनीहरू भएको यति सबै जोड्दाखेरि यहाँ कति हुन्छ टोटल ट्याक्कै 55 हुन्छ। अब हामीले होइन मुखीबाट थाहा पायौँ, तर अब हामीले त अब यसरी मुखीबाट गएर होइन 48बाट अनि अर्को 7 पुगेन 7 राखेर भनेर यसरी त झिक्दा त हामीले मिल्दैन नि एक्जाममा त। यसरी गऱ्यो भने त होइन मिल्न त मिल्छ एक्जाममा, तर एक्जाममा प्रोसेस तरिकाले त होइन गर्नु पऱ्यो नि। अब हामीले यो दिएको कुरालाई यसरी यो भाग भनेर यसरी टक्क जान्नु पऱ्यो, अनि बाहिर 7 हुन्छ भनेर त मुखीबाट पनि थाहा पायो टक्क यसरी गऱ्यो। तर अब हिसाब गर्दाखेरि चाहिँ यसरी डाइरेक्ट नगरेर अब कसो गरिन्छ, अब हेर है आफ्नो पनि तरिकाले गरिन्छ। ल म चाहिँ यसरी गरिदिन्छु ल। अब सूत्रबाट भनेर ल, अथवा सूत्रबाट भनेर ल, सूत्रबाट भन्दा पनि भयो होइन, अथवा भेनचित्रबाट अब हिसाब गर्नु पऱ्यो नि, यो नलेखेर हो अन्त ल यो लेखेर यो भेनचित्र टक्क राखिसकेपछि होइन, अथवा यसलाई यक्स मानिदिउँ ल, 7 पनि पत्ता लगाइरहेको छैन ल, यसलाई यक्स मानिदिउँ, अथवा number of A union B union C होइन कम्प्लिमेन्ट बराबर यस मानिरहेको छु मैले ल। अब हामीले हिसाब गर्नु पऱ्यो नि। अब मैले अब यही दिइरहेको मान ए टु जेड सार्छु भने म सूत्रबाट गरेको हुन्छु होइन, अथवा जेबाट भन्दा पनि भयो होइन। अब म यही दिएको कुराबाट छ भने अब भेनचित्रबाट हुन्छ। ल म सूत्रबाट भनेर गरेन, सूत्रबाट भन्दाखेरि अब मैले यही दिएको ए टु जेड सार्न पाइन्छ क्या, हो क्या? ल नम्बर अफ you बराबर के गर्छु ल हेर है, नम्बर अफ you बराबर होइन, नम्बर अफ you छ कि छैन त्यहाँ माथि नम्बर अफ you छ, अनि हेर्छु म यहाँ के के छ, हो यही सार्छु। सूत्र पनि यही राख्नु, नम्बर अफ ए हुन्छ अनि मात्र छैन होइन, नम्बर अफ बी हुन्छ, यही त सार्नु पऱ्यो। सूत्र बिर्सेको छ भने पनि यही सार्दा भइहाल्यो नि। नम्बर अफ सी यो गिभन त टिप्न आइहाल्छ नि होइन, सी मन पराउने भनेको छैन। अनि फेरि यो अघि हामीले लेख्न चाहेनौँ नि, ए यो दुइटा भएकोलाई चाहिँ के अरे माइनस हुँदैछ, सूत्र पढेछौँ हामीले, ए यो दुइटा भएकोलाई के अरे माइनस, यो फेरि अर्को दुइटा छ यसलाई पनि माइनस, ए तिनवटा भएकोलाई त हामीले प्लस भनेर पढेको थियौँ है, अगाडि भिडियोमा पनि पढेको थियौँ, यहाँ पनि अब रटेको छौँ होइन। Number of A intersection B intersection C जम्मा दुइटा दुइटा भएको चाहिँ माइनस छ, एउटा भएको एउटा भएको एउटा भएको प्लस छ, फेरि यहाँ तिनवटा भएको पनि प्लस छ, अनि बाहिरको कम्प्लिमेन्ट पनि प्लस छ। किनकि अब हामीले यो रट्न पनि खोजेनौँ, यो किन A number of A number B number of C भने तिनवटा सम्म भनेको तिनवटा हुन्छ भन्ने, अनि यही कुरा यहाँ टक्क टिपेको छौँ छैन, यही कुरालाई त यहाँ ए टु जेड सारेको। यो भाग मैले यहाँ लेखेँ माइनस लेखेँ, यो भाग माइनस लेखेँ, यो भागको पाला माइनस लेखेँ, यो भाग लेख्न मन लाग्यो भने प्लस लेख्छु, अनि यो भाग हामीले पत्ता लगाउनु पर्ने छ नि हो, अनि यसको पछाडि के लेख्दाखेरि प्लस हुन्छ। जम्मा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा लेखिसक्यो क्या अन्त हो नि, आठवटा हुन्छ नम्बर अफ you बराबर यहाँ आठवटा भाग छ नि यहाँ, गर्नु त 1 2 3 4 5 6 7 8वटा छ, तर मैले यो अङ्क टिपेको छुइनँ नि। अब यो मैले अङ्क टिप्दिनँ नि यताको बेन्चतिरको, यो मैले नम्बर अफ ए अब कहाँको टिप्छु, यहाँको टिप्छु। अब यहाँ नम्बर अफ you 55 छ कि छैन, नम्बर अफ ए अब म कहाँको टिप्छु, यो 30 टिप्छु, मात्रको टिप्दिनँ नि म, यहाँको मात्रको 10 टिप्दिनँ नि, यहाँ 30 टिप्छु, त्यो पनि याद गर्नुपर्छ नि। प्लस अब 25 टिप्छु, 25 छ, 25 छ, अब 22 टिप्छु, 22 छ हो, नम्बर अफ सी 22 छ, नम्बर अफ सीको ठाउँमा 22 छ, अनि यसको ठाउँमा कति छ, ए 12 टिप्छु। अब यसको ठाउँमा कुन, यताको 9 यसरी टिप्छु, अनि यो ए इन्टरसेक्सन सी छ कि माइनस छ, अब यहाँ के टिप्छु, 13 टिप्छु। अब यसको पालो आएको होइन, यसको पालोमा के छ यहाँ, यो निकाल भनेको छैन, यो दिइरहेछ 5 टिप्छु। अब यसको ठाउँमा के, यो यस मानेको छ भने यस लेख्छु, नत्र मानेको छैन भने अहिले मैले यही लेखिरहेको ल, यो छ नि, यो यसको ठाउँमा यो 5 लेख्छु, यसको ठाउँमा मैले यस लेखेको छुइनँ, ल यही लेख्न सक्छु, number of A union B union सीको पुरा यहाँ 55 भयो। अब यो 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 सबै यो क्यालकुलेटरमा सुई सुई राख्छु, अनि क्यालकुलेटरले झिक्दिहाल्छ हो कहाँ त, टक्क यसो गर्छु। अब यहाँ कति छ त हेरौँ है, अब यहाँ हेर है, कति छ भन्दाखेरि 30 छ होइन, 30 अनि प्लस हैन 25 छ, अनि प्लस कति छ त 22 छ, अनि माइनस 12 छ, अनि माइनस कति छ 9 छ, माइनस 13 छ, अनि 13 पछाडि के छ प्लसको 5 छ। ए 48 अघि मुखैबाट पनि हैन भेन चित्रमा 48 आएको छ, हिसाब गर्दा पनि कति आयो 48 आयो, टक्क 48 आयो है। भनेको यो number of A union B भनेको यति भएको क्या त, यति भएकोले कति 48 आयो। अनि यो बाहिरको number of A union B union C को यसरी कम्प्लिमेन्ट भनेर लेख्छौँ। अब यहाँबाट त हिसाब आइहाल्छ हामीलाई। अघि यसरी हामीले त 48 आयो, अब 7 पनि आउने भयो नि, यो भनेर हामीले मुखैबाट झिकिरहेको, तर हामीले त होइन यसरी हिसाब गर्नु पऱ्यो नि होइन, टक्क गरेर देखाउनु पऱ्यो नि। अब यहाँ के हुन्छ, यो ठुलो अङ्क भयो, त्यो यता मैले ल्याइदिएँ माइनस 48 भयो। अब यो छ होइन number of A union B union C को कम्प्लिमेन्ट भनेर अब यता आउँदा कति 7 भयो, 55मा 48 हुँदा 7 भइहाल्यो नि। Number of A union B union C को कम्प्लिमेन्ट यसलाई अगाडि लाउँछु, there four होइन number of A union B union C को कम्प्लिमेन्ट बराबर कति 7 रहेछ, भइहाल्छ। अनि भरे यो 7 यहाँ राख्दा पनि भइहाल्छ, अनि गर्दा पनि भइहाल्छ। अब मैले यसरी गरेँ, ल अब मैले सूत्रबाट गरेँ होइन, अब यही सूत्रबाट पनि म मात्र मात्र लेख्छु भन्यो भने के लेख्न पाइन्छ, मात्र, यहाँ पनि मात्र, यहाँ मात्र भनेको यो थियो वानली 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 लेख्छु होइन। अनि यसमा के हुन्छ वानली हुन्छ, वानली वानली वानली, अनि यहाँ पनि प्लस प्लस सबै हुन्छ, त्यो पनि हिसाब रट होइन। अब फेरि अब यहाँ मैले सूत्रबाट भनेर मात्र मात्र लेख्छु, मात्र त यहाँ हुँदैन, हुँदैन नि, यहाँ त छ त छैन नि। यहाँ त मैले मात्र लेखिहालेँ, मात्र लेखेँ मात्र लेखेँ मात्र लेखेँ, यहाँ पनि मात्र मात्र लेखेँ भने होइन, फेरि यहाँ मात्र मात्र लेखेर फेरि यो लेख्न भयो भने फेरि कन्फ्युजन हुन्छ नि, बुझ्यौ। त्यही भएर मात्र मात्रको लाउँदो छ भने ट्याक्कै यो हेर्दा हेर है। ल मैले अब मात्रको यहाँ लेखेँ, ल नम्बर अफ you बराबर फेरि मात्रको लगाएँ number of only A plus number of only B plus number of only C. यहाँ त मात्र छैन नि, यहाँ मात्र छैन, त्यो पनि म यहाँको हेरेर मात्र लाउँदैछु भन्दाखेरि अनि फेरि प्लस नम्बर अफ फेरि यो के हुन्छ होला ए इन्टरसेक्सन बी लेख्छु कि यहाँ मात्र आइसकेपछि यहाँ पनि मात्र लेख्नुपर्छ, ए इन्टरसेक्सन बी फेरि plus number of B intersection C मात्र फेरि plus number of A intersection C अनि फेरि plus number of A intersection B intersection C plus number of A union B union C को यसरी कम्प्लिमेन्ट भन्छ। अनि नम्बर अफ युमा कति लेख्छु 55 लेख्छु। अनि नम्बर अफ वानली एमा अब कहाँ राख्छु म, ला अब बुझ्नु परेन चित्रको भाग कुन हो नम्बर अफ वानली ए यो होइन, टक्क यो 10 लेख्छु, 10 लेख्छु। अनि नम्बर अफ वानली बी फेरि कहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो 9तिर। नम्बर अफ वानली सी कहाँ जानु पऱ्यो फेरि यता तलको अङ्कमा जानु पऱ्यो, यो सूत्र राख्दा त 5 जानु पऱ्यो। फेरि नम्बर अफ वानली बी कहाँ जानु पऱ्यो, नम्बर अफ वानली सी त यहाँको 5 आयो, नम्बर वानली ए इन्टरसेक्सन बी कहाँ भाग मजाले बुझ्नु पऱ्यो, यहाँ जानु पऱ्यो यसरी 7। अनि फेरि यो भाग कहाँ हो, यो फेरि बी इन्टरसेक्सन सी यो भाग यसरी। फेरि नम्बर ए इन्टरसेक्सन सी कहाँ हो, यहाँ 8मा जानु पऱ्यो। फेरि यो कहाँ जानु पऱ्यो, A intersection B intersection C यहाँ जानु पऱ्यो, 5मा जानु पऱ्यो। अनि त्यसपछि यो अनि यो भाग छैन होइन, त्यो भएर नम्बर यो सार्नु पऱ्यो, number of A union B union सीको कम्प्लिमेन्ट। अब यही हिसाबले सबै जोडे त कति आउँछ 48 आउँथ्यो, यो 55 घटाउ त्यो त्यसले मात्रामा छ भने यो नलेखेर नगर्दा भइहाल्यो नि होइन। अब सूत्रबाट राख्दाखेरि यो भइहाल्यो, सूत्रमा यो पुरा नराख क्या, राख्दा त हुन्छ होइन, तर के गर भन्दाखेरि अब मैले यो दिएकोलाई टक्क यो चित्र बनाएँ होइन, यो चित्रमा राखेँ। अब यसबाट चाहिँ अब म यो नगरिकन एकैचोटि के गर्छु भन्दाखेरि हेर यहाँ एकैचोटि गर्छु, यो पनि म गर्दिनँ होइन, एकैचोटि भेन चित्रबाट भनेर गर्छु यसरी, सूत्र नराखी भेन चित्रबाट भन्दा पनि पाइहाल्छ हामीले होइन, दुईवटा सेटमा पनि पढेको थियौँ नि होइन। अब भेन चित्रबाट भन्छु बुझ्यो, यो दिएकोलाई यहाँ राख्छु अनि यहाँ राखेपछि एकैचोटि भेन चित्रबाट भनेर एकैचोटि यहाँ गर्छु। अब भेन चित्रबाट गर्दाखेरि जम्मा कति भन्छ भने त 55 बराबर, अनि हामीले तुलना गरेको छौँ नम्बर अफ युसँग, नम्बर अफ you बराबर यहाँको भएको मानहरू के के छ सबै टिप्छु, लस्करले सबै जोड्नुपर्छ, 10 होइन टिप्छु, 7 टिप्छु होइन, 5 टिप्छु, 7 टिप्छु, 5 टिप्छु, 8 टिप्छु, 10 7 5 8 टिप्छु होइन, 9 4 5 टिप्छु, 9 4 5 टिप्छु होइन, 10 7 5 8 टिपे, 9 4 5 टिपे, अनि बाहिरको के हो number of A union B union C, सजिलो भइहाल्यो नि। यति गर्दा पनि के हो भने त सबै जोड्दा कति हुन्छ 48 हुन्छ। अनि यो गरेर number of A union B union सीको कम्प्लिमेन्ट भयो, यो घटाउँदा आइहाल्छ। हो, यसरी पनि हामीले बुझ्यो, भेन चित्रबाट सुइँ गर्दा पनि मिलिहाल्छ हो। तर अब हामीले यहाँ हेर जस्तै यो दिएको मान छ नि यहाँ 5 हुँदा पो हामीले यहाँ टक्क 5 राखेर होइन हिसाब गर्छौँ। कहिलेकाहीँ त यो सबै दिन्छ अनि यहाँ 5 भन्ने ठाउँमा यही चाहिँ निकाल भनिन्छ, अथवा यसको मानै दिँदैन। त्यसपछि के गर्ने त? ल भन त, अब म यहाँ हेर यस्तो भनेको छ, ल म यहाँ लेखिदिन्छु ल। नम्बर अफ यो बराबर अघि कति छ भने त 55 छ कि छैन भने त, नम्बर अफ ए बराबर होइन 30 छ, नम्बर अफ बी बराबर कति छ भने त 25 छ, नम्बर अफ सी बराबर होइन 22 छ होइन, number of A intersection B बराबर ल 12 छ, नम्बर अफ होइन बी इन्टरसेक्सन सी बराबर 9 छ, नम्बर अफ होइन ए इन्टरसेक्सन सी बराबर कति छ भने त 13 थियो। अनि फेरि number of A union B union सीको कम्प्लिमेन्ट बराबर ल 7 दियो होइन, number of A intersection B intersection C बराबर पो 8 भने यो बराबर पो 8 भने त अब के गर्ने त? अब हामीले टक्क अब यो त गिभन टिप्छौँ होइन, गिभन टिप्न त सिक्नु पऱ्यो, नत्र भने अब अर्को जुन अभ्यास गर्छौँ नि हामी 1.1 1.2 को अभ्यास किताबको 1.2 मा होइन छ होइन यो होइन तिनवटा भएको, यसको हिसाब पढ्दाखेरि हामीले गिभन टिप्न पनि सिक्छौँ होइन, यो दिएको कुराहरू होइन, नत्र भने आइहाल्छ होइन, अघि पनि मैले भने। अब यसरी दिएको छ होइन, अब यसरी दिएकोलाई चाहिँ अब मैले टक्क यसरी ल यसरी भेन चित्र बनाएँ होइन, ए लेखेँ अनि बी लेखेँ सी लेखेँ। सबैभन्दा पहिले सरले त यो भागमा राख्नु भन्नुहुन्छ, यो भागमा यसो हेर्न थालेँ, ल यो भागमै छैन, यो भागमा नराखेपछि यो भागबाट होइन ए इन्टरसेक्सन बी मात्रको भागमा राख्दाखेरि यो पहिले 12मा अनि यो भाग घटाउँदै यहाँ राख्नुपर्ने, यहीँ नदिएपछि त कति गाह्रो भयो, भेन चित्रमा सुइटन गाह्रो भयो हो। त्यो भएर त भनेको छ यहाँ सुटनमा छ भने निकाल्न अहिले गाह्रो भयो। भनेपछि तिमीहरूले अब यहाँ ल मान्यो यस राख, यस राख, यदि मानिलियो अगाडि हामीले त होइन सानो क्लासमा पढेको थियौँ नि, जस्तै हेर यहाँ म भनिदिन्छु, यस्तो छ भने ए र बीमा के छ भने त यहाँ खप्टेको छ भने यस मान्थ्यौँ, अनि जस्तै मानि यहाँ 30 थियो भने मानिलियो है, सी नभएको बेला है 30 थियो भने के हुन्छ 30 माइनसको यस गर्थ्यौँ, अनि यहाँ के छ भने त 25 माइनसको यस गर्थ्यौँ, हो भने त 25 माइनसको यस गर्थ्यौँ। भनेपछि यति 30 माइनस यस यस 25 माइनस यसबाट त हिसाब गर्न सक्छौँ। अब यहाँ त गाह्रो छ, अब यो यस लेखिसकेपछि यहाँ होइन के भन त यस लेखिसकेपछि के गर्नुपर्छ, अब ए इन्टरसेक्सन बीको अब यो पहिलो चरणमा गरिन्छ, दोस्रो चरणमा यिनीहरूको भाग हो, यो भागको पाला आयो। अब यहाँ यस लेखेपछि यहाँ यस लेख्यो भने यो भागको पालामा यस लेखियो, अब यो भागको पालामा कति छ 12 छ नि, अब 12मा माइनस यक्स गर्नु पऱ्यो नि। जस्तै यहाँ 5 थियो भने होइन 12मा 5 घटाएर गरेको जस्तै थियो नि अगाडिकोमा, यहाँ 5 नहुँदा त के न, तर यस हुँदा त 12 माइनस यक्स हुँदैन, त्यो यसरी राख्नुपर्छ, बुझ्यो। अब यहाँ के राख्नु पर्यो बी इन्टरसेक्सन सीमा यहाँ 9 हो नि, 9मा त यस आइसकेको छ, त्यसले 9 माइनस यक्स गर्नुपर्छ यसरी, 9 माइनस यक्स। त्यही भएर तिमीहरूलाई अब फेरि यो 12 माइनस यक्स फेरि यहाँ भएको कतिवटा काट्नुपर्छ, यहाँ फेरि यक्स भएको अहिले एकछिनमा म सिकाइदिन्छु। यदि यसरी आयो भने यस राखेर नगर, अब तिमीहरूलाई गर्न मन लाग्छ भने गर होइन, म त्यो पनि सिकाइदिन्छु, तर अहिलेलाई म यो यसबाट एकछिन म ल सिकाउँदिनँ ल, यस अहिले म एकछिन सिकाइदिन्छु होइन, यस राखेर सबैभन्दा पहिले यो टिप गिभन टिप अनि थाहा भइहाल्छ क्या यो नदिँदा बित्तिकै। ल यो अनि भेन चित्रमा प्रस्तुत गर भनेर ल तिमीहरूले लेख्छौ होइन, भेन चित्रमा यसरी प्रस्तुत गर्दा भनेर तिमीहरूले के गर्छौ यहाँ यसपछि यहाँ लेख्छौ, लेख्दैन भेन चित्रमा प्रस्तुत गर भनेर टक्क लेख्छौ। लेख्ने बेलामा बिचको लेख्दा खोज्दा त के हुँदैन भन्नुभएको त। अब यसमा चाहिँ सरले के भन्नुभएको थियो अथवा होइन, अथवा अरूले के भन्नुभएको थियो त्यही तरिकाले गर। म चाहिँ के भन्छु भने याद गर, भिभिआई गर, यसलाई भिभिआई भन, नोट बनाऊ। अब म पहिले चाहिँ यस मान्दिनँ, अनि यस नमानेर गर्दा पनि हुन्छ, यस मान्दिनँ, याद गर है, यस मान्दिनँ। अब मानेर गर्दा पनि हुन्छ नि, अब जो जान्ने मान्छेले त होइन यस मानेर पनि मिलाइदिइहाल्छ। यस मान्दिनँ म, अब के गर्छु, यही दिएको गिभनलाई चाहिँ के अरे सूत्रबाट पहिले सूत्रबाट राखेर होइन, सूत्रबाट यसरी राखेर यसरी उसमा नै राख नि, फेरि के अरे यसरी नोटमा बनाएर राख क्या, पछि पढ्दाखेरि बिर्सिन्छ नि। म अब सूत्रबाट राखेर number of A intersection B intersection C को मान पहिला झिक्छु। यो नराखी पनि होइन सूत्रबाट पनि झिक्न सकिन्छ, बुझ्यौ? अघि हामीले भनेन यसमा पनि हो क्या नम्बर अफ यो नराखिकन मैले होइन यो राखेको कुराबाट पनि झिक्न सके सकेन होइन, यही भयो। फेरि यही हेरेर सादा पनि यही भयो, एउटै त हुन्छ नि। मैले यो यहाँको मान एउटा पनि मैले राखेँ यहाँ हेरेर 30 25 राखेको छु त, 22हरू कुनै राखेको छु त, यहाँ छ त कहीँ 30 25, यहीबाट त राखेको हो। मैले भन्न खोजेको के हो, यहीबाट चाहिँ अब म राख्छु भन्न खोजेँ। अब यहाँ राख्दै राख्दिनँ। अब म ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीको पहिला म अब सूत्रबाट राखेर ए इन्टरसेक्सन बी इन्टरसेक्सनको पहिला मान झिक्छु अनि मात्रै राख्छु भन्नुभयो। अनि मान झिक्छु अनि मात्रै राख्छु। जब यो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीको मान झिकिसकेपछि पनि फेरि यो राख्न पाइन्छ। ल यो चाहिँ अब ख नम्बरमा सोधेको थियो, यो चाहिँ के अरे क नम्बरमा। अब क को लागि मैले भेनचित्र बनाउनको लागि रेड बनाएँ होइन, तर मैले भरिनँ। अब खमा जान्छु। अब म खको लागि जानु, यहाँ रेडी मात्रै बनाएँ होइन, कोठा मात्रै बनाएर राखेँ। अब खको लागि पहिले झिक्छु, यो झिक्छु। अब के भने सूत्रबाट अथवा प्रश्न अनुसार जे भन्दा पनि भएन, सूत्रबाट भन्ने अथवा प्रश्न अनुसार भन्ने। अब के गर्छु, नम्बर अफ यो भन्छु। अब यसमा खाली छ होइन, अहिले म फेरि यसमा पनि भरेर यसबाट पनि गरिदिन्छु होइन। सूत्रबाट भन्छु नम्बर अफ you बराबर भन्छु, नम्बर अफ ए हुन्छ, नम्बर अफ बी हुन्छ, फेरि नम्बर अफ सी हुन्छ। यो आइसकेपछि माइनस भनेको छ, फेरि माइनस हुन्छ, दुईवटावाला माइनस हुन्छ होइन, ए इन्टरसेक्सन माइनस हुन्छ। अनि के अरे अनि यो छ नि यो हो, यो भाग पढेछौँ नि हामीले अन्त number of A intersection B intersection C हुन्छ हो क्या अन्त। अनि प्लस नम्बर अफ फेरि ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट हुन्छ। यसरी पढाएको थियौँ। यहाँ तिनवटा त माइनस हुन्छ, अरू त सबै प्लस प्लस हुन्छ हो क्या अन्त। एउटा दुईवटा तिनवटा, तिनवटा माइनसवाला हुन्छ, अरू सबै प्लस हुन्छ। अब यही मैले होइन मान राख्छु, यो राख है सबैभन्दा पहिले 55 भयो, यो कति भयो 30 छ, यो 25 छ, यो कति छ 22 छ, अनि यो कति छ 12 छ, अनि यो 9 छ, अनि 13 छ, प्लस छ। यो म झिक्छु भनेको छु। यो कति भन्दाखेरि number of A intersection B intersection यो सार्छु, यो कति छ 7 छ। अब यसलाई पनि अब म यसरी गर्छु, कति हुन्छ 30 25 22 12 होइन, माइनस 9 13 गर्छु। ल हेरौँ यो कति हुन्छ, कति छ त 30, ल कति छ त 30 अनि 25 22 अनि माइनसको 12 माइनसको 9 माइनसको 13 अनि प्लसको 7 गर्दाखेरि कति 50 आएछ। ए यति सबै गरेर क्यालकुलेटरले 50 सिकिदियो। अब यो भाग त सार्नु पऱ्यो यसरी हो होइन। अब यति गरेपछि त अब आइगयो नि बी इन्टरसेक्सन। अब यो गर्दा कति 5 आयो, number of A intersection B intersection C गर्ने, therefore number of A intersection B intersection C बराबर कति 5 भयो। हो अब यो मैले गरिसकेँ। यो गरिसकेपछि अब म के गर्छु, खमा पहिले चाहिँ के भेनचित्रमा त भरे, अब चाहिँ म लगेर राख्छु। अब चाहिँ यहाँ म कति यक्स राख्दिनँ, अब यहाँ चाहिँ बल्ल 5 राख्छ। यक्स राखेर गर्दा पनि मिल्थ्यो होइन। अब यो 5 राख्छु। जब यो मैले कति पत्ता लगाएँ, अब 5 राखिसकेपछि त अब मलाई राख्न आइहाल्छ नि।
यसको पालो आयो। अब 5 जाँदा के अघि हामीले गरेको थियौँ नि, अघि 5 आइसकेको छ के, 5मा फेरि 12 घटाउँदा यहाँ कति 7 राख्छु, फेरि यहाँ होइन 9 छ, 5मा यहाँ 9 हुन्थ्यो, 9मा 5 लेखेको छु, यहाँ 4 छ, 5 र 4 9 भयो। यहाँ यो ए इन्टरसेक्सन सी भनेको कति भन्दा त 13, 13मा अगाडि पनि 5 लेखिसकेपछि अब यहाँ कति 13 पुग्नको लागि 8 छ। अनि फेरि अनि यो 30मा फेरि सबै घटाएर यहाँ कति 10 भएको थियो, यहाँ 9 छ, अनि अघि कति 5 थियो, अनि अब यो बाहिर भएको त यहीँ दिइरहेछ नि 7। त्यही गर्ने, भेन चित्र सुटाउनु नगर्ने, पहिले यो गर्ने अनि के गर्ने, यो गरिसकेपछि अनि लास्टमा फेरि भर्दा भइहाल्यो नि, बुझ्यो? हामीले भेन चित्र प्रस्तुत गरिहाल्यौँ नि, टक्कै यसो गर्दा भइहाल्छ। ल अब हामीले चाहिँ के अरे, अब यसलाई यस मानेर गर्दा चाहिँ फेरि गाह्रो छ, बुझ्यो? गाह्रो छ। अब यहाँ अलिक ठाउँ पनि अट्दैन होला होइन, त्यहाँदेखि म यहाँ टक्कै यसो गरिदिन्छु हेर। अब कोही कोहीले त यसवाला पनि हुन्छ, नत्र नि किताबमा पनि छैन उदाहरणवाला होइन, त्यहाँ पनि हेर होइन। ल मैले यसरी गरेँ, यहाँ यसरी गरेँ, यसरी गरेँ होइन। किन छ गाह्रो भन्दा अब अहिले थाहा पाइहाल्छु होइन, गाह्रो त छैन होइन, त्यही पनि अब जोड घटाउँछु कतिको आउँछ कि आउँदैन। अब यहाँ यस राख्छु, अघि मैले यस राख्न भएन नि। अब यहाँ कति छ इन्टरसेक्सन बी भनेको, यो इन्टरसेक्सन बी भएको यो कति भन्दा 12मा माइनस यक्स गर्नुपर्छ भने अघि 12 माइनसको यक्स भयो, यहाँ कति 9 छ, यहाँ 9 माइनसको यक्स हो, यहाँ कति छ 13 छ नि, 13 माइनसको यस गर्नुपर्छ। यो भाग गरिसकेपछि यो भाग यो भाग यो भाग यो घटाउँदै राखेको जस्तो त हो नि। अब यो भागको पालो आयो क्या होइन, यहाँ यो भागमा पालो भनेको कति भन्दा त अघि 30 छ नि, 30, 30मा चाहिँ कुन कुन भाग घटाउनु, यो भाग घटाउनुपर्छ, यो भाग घटाउनु, यो भाग घटाएर अघि हामीले बाँकी रहेको कति यहाँ 10 ल्याएको थियौँ नि, त्यही भएर यहाँ 30मा के गर्नु पऱ्यो, यसरी 12 माइनसको यक्स यो भाग, त्यो भएर यो भाग लेख्दाखेरि के गर्नु पऱ्यो, एउटा भाग हो नि यो मात्रको भाग ए र बीको, त्यही भएर 12 माइनस यक्स पऱ्यो, माइनसले होइन यसलाई प्लस बनाउँछ, त्यही भएर ब्राकेट राख्नै पर्छ, बुझ्यो? फेरि यसलाई चाहिँ यसरी राख्न पाइँदैन, यो 30 माइनस 12 माइनसको यस यसरी राख्न पाइँदैन, 30 माइनस 12 माइनसको यस यसरी राख्न पाइँदैन नि, यो 12 माइनस यस एउटा हो, त्यही भएर यसलाई टक्क पहिले घटाउको हुनुपर्छ क्या यो, त्यही भएर यहाँ चाहिँ के हुन्छ यसरी माइनस राखेर ब्राकेट राख्न पाइन्छ। अब यो यसमा कुन कुन घटाउने अरे, यो भाग यो भाग, ए माइनसको यक्स, यो भाग पनि घटाउनु, अनि कुन भाग गर्ने, यो पनि भाग घटाउनु पऱ्यो। यहाँ माइनस लेखेर होइन, यहाँ म यहाँ हटेन होइन, 13 माइनसको यक्स, ए यो भाग लेख्दाको लागि माइनस 13 माइनस यक्स, त्यसले त अलिक लामो हुन्छ त। अब यो भागमा कुन बीमा घटाउनु पऱ्यो नि, 25मा कुन कुन भाग घटाउनु, यो भाग हो 12 माइनस यक्स, फेरि यो भाग माइनसको यक्स, फेरि यो भाग माइनस 9 माइनसको यक्स, ए त्यसलाई लामो छ क्या यस भएको कति छ हेरौँ त, 22 छ नि, 22 माइनस यो घटाउनु पऱ्यो 13 माइनसको यक्स, फेरि माइनसको यक्स, अनि फेरि माइनसको 9 माइनसको यक्स। अनि यहाँ कति छ बाहिर भन त, यहाँ बाहिर 7 छ, यो यक्स what छ। अब यति मजाले गर्दा पनि तिमीहरूलाई आउँछ भने पनि यसरी गर्दा भयो होइन। अघि मैले भन्दाखेरि याद गर भने त यो मैले भनेन, अब यत्रोमा तिमीहरूले गर्न सक्छौ भने अब कतिको हुन्छ होला यहाँ आएर। अब यो छ भने अब के अरे भेनचित्रबाट भन्न पाइयो नि होइन, के अरे भेनचित्रबाट भन्न पाइयो। क को लागि यही भेनचित्र बनाउन पाइयो, यो भेनचित्र नबनाएर लास्टमा नम्बर राखेर यो भेनचित्र राख्दा नि केही हुँदैन। भेनचित्र यो भेनचित्र गर्दा जति मार्क्स आउँछ यो भेनचित्र गर्दा पनि त्यति मार्क्स आउँछ, बुझ्यौ? अब उत्तर त त्यही हाल्छ। ल यो भेनचित्रबाट भन्दा यो सबै जोड्दाखेरि कति हुन्छ भन त, 55 भनेको थियो नि नम्बर अफ you बराबर कति 55 भनेको थिएँ होइन। अझै यहाँ पनि अट्दैन पो होला त, हो कहाँ त, अझै अट्दैन होला कि, अझै म यहाँ लेखिदिन्छु ल, यहाँ हेर यहाँबाट लेखिदिन्छु ल, 55 बराबर लेख्छु ल। अब यो भागहरू प्रत्येक भाग लेख्नु परेन, नम्बर अफ वान लिए हो क्या नि यति भनेको, यो माइनस माइनस यो के के घटाएर मात्राको यो मजाले लेख्नु, मात्राको भाग हुन्छ भने नि भेनचित्रबाट सार्दाखेरि भनेको के भन्नु त, यो मात्राको भाग हो किन 10 आएको जस्तै हो, हो क्या त। मात्राको भाग भनेको यो सबै मात्राको भाग, यो पनि मात्राको भाग, यो पनि मात्राको भाग, अनि यो खप्टेको भाग, यो पनि होइन बी मात्राको भाग, यो बी इन्टरसेक्सन सी मात्राको भाग, यो भनेको सीको मात्राको भाग, सबैको प्लस हुन्छ तर यो सबै सार्नु पऱ्यो।
30, अब यो माइनस छैन, माइनस 12 माइनसको यक्स माइनसको यक्स छ, अनि यो छ कति माइनस भएर अनि फेरि 13 माइनसको यक्स 13। यो भर्खर लेखेको ए मात्रको भाग त अहिले यत्रो लामो रहेछ हेर, यो भनेको त ए मात्रको भाग हो, ए मात्रको भाग यत्रो लेख्दैछु। अब यो भाग लेखिदिन्छु ल, यो भाग त लेखेँ नि मैले, यो एउटा भाग लेखेँ, एउटा भाग लेखिसकेँ, बुझ्यो, एउटा भाग यो लेखिसकेँ। यो भाग छ, अब फेरि यो भाग आउनु बेलामा के हुन्छ भन त सबै प्लस हुन्छ, यो भागकोमा आफैमा माइनस भएको हो, यो अघि मैले राखेँ, यो भाग आउँदाखेरि के हुन्छ प्लसको 12 माइनसको यक्स हुन्छ। यो भाग गर्दाखेरि 12 माइनसको यक्समा यो आफैमा आएको छ, यो प्लस छ, यो भाग फेरि जोडिदिनु पऱ्यो हो कि प्लसको यक्स छ, अनि फेरि यो भाग पाउँदाखेरि प्लसको 13 माइनसको यक्स छ। अब यति भाग त मैले लेखिसकेँ, अब यो भाग पनि हो कहाँ त, यो भाग, अब यो भाग लेख्नु प्लस हुन्छ, प्लस 25 लेख्छ, यो त आफै अगाडिकै माइनस छ, यहाँ भेनचित्रमा के अरे राखेकोमा माइनस छ, 12 माइनसको यक्स हो, अनि फेरि माइनसको यक्स हो, माइनसको 9 माइनसको यक्स हो। यो भनेको कुन हो, यहाँदेखि 25देखि यहाँसम्म आउनु भनेको यो के को भाग हो, नम्बर अफ वानले बीको भाग हो क्या। त्यसले त अलिकति गाह्रो हुन्छ भनेको होइन। अब यो हामीले यति सबै लेखिसक्यौँ, यो भाग लेख्यौँ, 9 माइनस यक्स लेखेको छ छैन हो क्या त। अब यहाँ फेरि के गर्नु पऱ्यो भने त यो भाग पनि लेख्नु पऱ्यो नि, प्लस यो 9 माइनस यक्स भनेर यहाँसम्म लेखिसकेँ। यो भाग भनेको यो अब यो भागबाट यो भाग आउनु पऱ्यो भने सबै त प्लसै हुन्छ यिनीहरूको, 9 माइनसको यक्स भयो। फेरि अब यो भाग लेख्नु पऱ्यो, यो भाग लेख्दाखेरि फेरि प्लस भयो। हेर त यहीँ त कपीमा त अट्दैन रहेछ होइन। अब यो नम्बर अफ वानले सीको भाग चाहिँ कतिवटा यत्रो छ, यहाँ 22 छ होइन, अनि माइनस छ, अनि 13 माइनसको यक्स छ हो क्या होइन त। अब यसलाई त सार्नु पऱ्यो नि त, 13 माइनस यक्स छ, अनि यहाँ फेरि के छ भने त माइनसको यक्स छ, अनि फेरि माइनसको 9 छ होइन, माइनसको यक्स छ। अब यो भर्खर नम्बर वानले चाहिँ यहाँबाट लेखेर यहाँसम्म लेखेँ, अब यसको भाग हो किन हो क्या होइन त, प्लसको 7 छ। फेरि इन्टरसेक्सन भाग त अघि यहाँ लेखिसकेको छ नि, यहीँ लेखिसकेको छ नि, इन्टरसेक्सन यहाँ हुँदैन नि होइन, इन्टरसेक्सन ठाउँमै यहाँ यस राखेको छ नि, अघि नै आइसकेको छ नि, त्यो बुझ्नु पऱ्यो नि होइन। यो बाहिरको भाग हो। त्यही भएर त अब यहाँ एक स्टेपमा नबटेर दोस्रो स्टेपमा यो भागको राख्दाखेरि यत्रो गाह्रो हुँदो रहेछ। ल यहाँ अर लेख्नु पऱ्यो होइन, फेरि यो स्टेपबाट यो स्टेपबाट उता आयो क्या भन्ने जस्तो ल होइन, अर आएपछि अब यहाँ आयो रिजल्ट, अब यत्रो रिजल्ट अब यहाँ आउनु पऱ्यो, बुझ्यो। अब योबाट अर आएपछि यो स्टेपमा आएको भन्ने बुझिन्छ क्या होइन। योबाट गरिदिउँ, अब यहाँबाट कति गाह्रो छ हो कि सजिलो छ भन्ने त होइन, तिमीहरूले आफै थाहा पाउँछौ। सङ्घर्ष चाहिँ धेरै गर्नुपर्छ भनेर मैले आइडिया लगाएको बुझ्यौ। यहीबाट गर तिमीहरूले चाहिँ, अब कोही यहीबाट गर्नेले पनि होइन, म यहाँ गर्दै जान्छु। 30 छ, यो पहिले अब माइनसको पहिले यो स्टेपमा सबैको माइनसको त्यो ओपन गर ब्राकेटले गरेर होइन, माइनसले गुणा गर्दै यो सारेँ होइन। अब यसबाट यो त ए टु जेड सार्यो नि, पहिले सार्ने काम गर, प्लस पनि नबिगारिकन माइनस पनि कसैको नबिगारिकन होइन। अब यसलाई माइनसले 12 गरेँ, बिस्तारै माइनस माइनस प्लसको यक्स माइनसको यक्स माइनस 13 माइनसको 13, बुझ्यो। माइनस माइनस प्लसको यक्स प्लसको 12 माइनसको यक्स प्लसको यक्स प्लसको 13 माइनसको यक्स प्लसको 25, यो पहिले मैले भनेन माइनसको 12 माइनस माइनस प्लसको यक्स माइनसको यक्स माइनसको 9 माइनस माइनस प्लसको यक्स, एन्सर त आइहाल्छ नि, सूत्रबाट पनि आउँदै भेनचित्रबाट पनि आउँछ। प्लसको 9 माइनसको यक्स प्लसको 22। भरे मैले गर्दा गर्दै काहीँ मिस्टेक गरेको थियो होला, भरे मैले पनि मिस्टेक गर्ने हो कि, हेरौँ न अब एकछिन थाहा हुन्छ मैले पनि गल्ती गर्ने हो कि। माइनसको 13, अघि 5 निकालेको छु नि, अब यसबाट म 5 निकाल्न सक्छु सक्दिनँ हेरौँ। माइनस माइनस प्लसको यक्स यो भयो। अब यसको पालो आयो माइनसको यक्स अनि माइनसको 9 माइनस माइनस प्लसको यक्स प्लसको 7। हेर अब के गर्छ भन्दाखेरि अब 55 अब होइन, भनेपछि अब के गर्नु पर्यो, आमामा पहिले अब यक्सवालालाई चाहिँ हेर्नु पऱ्यो, अङ्कलाई त एकछिन हेर्नु पऱ्यो होइन। यक्सलाई हेर्छु है, प्लस माइनस पहिले हेरौँ न होइन। प्लस र माइनस छ भने यो रह्यो काटियो, प्लस माइनस सेम सेम काटिन्छ होइन। प्लसको यक्स र यो माइनसको यक्स काट्यो, ल प्लसको यक्स र यो माइनसको यक्स यसो काट्यो, प्लसको यक्स र माइनस यक्स काट्यो। डिफ्रेन्ट साइन त काटिहाल्छ होइन, सेम सेम साइन छ भने चाहिँ फेरि त्यहाँ याद गर्नु पऱ्यो। माइनस यक्स र माइनस यक्स छ भने याद गर्नु पऱ्यो, प्लसको यक्स छ भने प्लसको यक्स पनि याद गर्नु पऱ्यो, माइनस प्लस त भने काटिदिइहाल्ने, प्लसको यक्स र माइनसको यक्स पनि काटिहाल्यो, प्लस यक्स र माइनस यक्स पनि काटिहाल्यो, प्लसको यक्स र माइनस यक्स काटिहाल्यो। अब यहाँ प्लसको यक्स, ए एउटा प्लसको यक्स रहँदै यदि यहाँ सबै हिसाब गरेर राख्यो भने यहाँ सबै काटिँदो रहेछ, एउटा यक्स हुँदो रहेछ है। काहीँ पनि माइनसको टु यक्स अथवा प्लसको टु यक्स अथवा थ्री यक्स रहँदैन रहेछ, यो चाहिँ याद गर है होइन। के भन्दा एउटा यक्स रहँदो रहेछ अरे, बुझ्यौ, एउटा न एउटा काटिँदो रहेछ अरे, एउटा यक्स रहँदो रहेछ अरे, बुझ्यौ। यो यक्सको लागि राखिरहने। अब अङ्क हेरौँ, अङ्कमा त कस्तो छ, एउटै एउटै अङ्क छ भने त काट्दा पनि भयो नि, माइनस र प्लस हो क्या त। माइनसको 12 नजाने 30 माइनसको 12 क्यालकुलेटरमा थिचेर भने माइनसको 13 माइनस प्लसको 12 सबै 13 25 12 यो क्यालकुलेटरमा ए टु जेड सार होइन, माइनस माइनस गर्दै होइन काट्यो, त्यसले रिजल्ट झिकिदिइहाल्छ, बुझ्यौ होइन। नत्र म काट्दा पनि भइहाल्यो, माइनस 12 प्लसको 12 काट्न पाइयो नि, माइनसको 13 प्लसको 13 काट्न पाइयो अङ्क होइन है। यो सबै काटिसक्यो। अब प्लसको 25 त छैन सेम, माइनसको 12सँग छ कि छैन, माइनसको 12 कहीँ छ, 12वाला कहीँ छ छैन, माइनसको 9 र प्लसको 9 रहेछ, 22सँग छैन, माइनसको 13 पनि छैन, 9 पनि छैन, 7 छ त छैन। ल ठिकै छ, नत्र यिनीहरू सबैलाई गर्दा पनि हुन्छ, हेरौँ है। अब बाँकी भएको कुन कुन छ हेरौँ होइन। अब कति छ भने त यो 30 देख्छु होइन, ल म यहाँ 30 लेखेँ ल होइन। अब यो नकाटिकन गर्दा पनि 30 लेखेँ। अब यहाँ कति छ, 30 पछि प्लसको 25 छ, प्लसको 25 छ होइन, प्लसको 25 छ, तिमीहरूले बुझिरहेको छौ। यो माइनसको 12 भयो होइन, माइनसको 12 भयो। अनि कति छ, प्लसको 22 छ होइन, प्लसको 22 छ। अनि त्यसपछि के छ भने त माइनसको 13 छ, माइनसको 13 छ। अनि त्यसपछि माइनसको 9 छ, माइनसको 9 छ, अनि प्लसको 7 छ, प्लसको 7 छ, 50 आएछ। ए यो सबै गर्दा कति आएछ भने त 50 आएछ। अङ्कको गर्दाखेरि क्यालकुलेटर झिक्यो नि 85, सट्ट 50 गऱ्यो, 50 झिकिसकेपछि 50 भयो होइन। अनि प्लसको अब यो सबै अङ्क 50 आइसकेपछि यो यस त काटेको छैन, एउटा यस हो, यस आयो। अब यसपछि के भयो, अब 55 माइनस 50 गरेर कति भयो, यस भयो। अनि 55 गर्दा 5 बराबर यस, देयरफोर यस बराबर 5 हो। अनि अब यस भनेको के भन्नु त हामीले यहाँ राखेको यस मात्रै भएको एउटा हो, यस मात्र एउटा भएको त कहाँ छ, यहाँ छ। तसर्थ अब हामीले के भयो भने त दुवै मन तिनवटै विषय मन पराएको चाहिँ कति हुन त, अथवा तिनवटै विषयमा उत्तीर्ण हुने चाहिँ कति रहेछ भने त मानिलिउँ यहाँ हामीले 5 झिक्यौँ। यसै गर्दो रहेछ। अब कुन चाहिँ सजिलो लाग्यो अब तिमीहरूलाई? अब यसरी सूत्रबाट राखेर नि यो गिभन टिपेर गर्दा पनि हुन्छ। अब यसो गर्दा पनि के हुने, याद गर्नु पर्यो। भेनचित्रमा कत्रो सङ्घर्ष खर्चिनु पर्दो रहेछ, बुझ्यौ? यहाँ चाहिँ मजाले खर्च, बुझ्यौ? यहाँ खर्चेर अनि यसलाई टु जेड सारै सट्ट सार, यसलाई टु जेड सार, अनि यो भाग लेखिसकेपछि यसको भाग लेख्ने बेलामा प्लसको यसरी राख, अनि यो भाग लेख यस, अनि यो भाग लेख्दाखेरि 13 माइनस यक्स लेख, अनि यो भाग लेख्दाखेरि टक्क प्लस लेख, अनि फेरि अर्को सम्बन्ध भन्दा प्लस लेखेर यो लेख, यो लेख, अनि पहिले त्यसपछि के नि एकैचोटि हिसाब गर्ने होइन नि, पहिले सार, पहिले सार, पहिले माइनसले होइन ओपन मात्रै गर, माइनसले ओपन गर्दाखेरि प्लसलाई माइनस बनाइदिँदो रहेछ, माइनसलाई माइनसलाई प्लस बनाइदिँदो रहेछ। त्यस्तो गरेर अब यदि तिमीहरूले काहीँ साइन मिस्टेक गऱ्यो भने पनि होइन, जस्तै यस यस जोडेर काहीँ टु एस आउन खोज्छ नि होइन, बाँकी रह्यो भने कुनै पनि काटेन भने यस एउटा सिङ्गल रहँदो रहेछ, जहीँ भए पनि एउटा यस सिङ्गल रहँदो रहेछ, बुझ्यौ? यसरी डबल काहीँ यस काटेन अथवा डबल रह्यो भने फेरि कता मेरो साइन मिस्टेक होला भनेर फेरि चेक गर। अनि चेक गरेपछि लास्टमा यसरी आइसकेपछि त ट्याक्कै मिल्ने भयो। नत्र भने भएन भने यही तरिकाले गर्दा पनि भयो। क को लागि रेडी बनाउने, भेनचित्रको लागि, अनि भरे यो गरिसकेपछि लास्टमा भर्ने भयो। ल अब तिमीहरूलाई यो त भयो होइन, यो भयो। अनि मैले के अरे ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट पनि झिक्न सिकाइदिएँ, मात्रा लगाएर पनि योबाट भनिदिइहालेँ, अब यो झिक्ने पनि मैले सिकाइदिइहालेँ। अब हेर यस्तो चाहिँ भनेर आयो भने, जस्तै मात्रामा भनेर आयो भने ल हेर ल यसरी हामीले त पढेको थियौँ होला नि होइन, एउटा हेर मात्र विषय, ल मैले विषयको कुरा गरेँ होइन, एउटा मात्र विषय मन पराउने अथवा एउटा मात्र खेल खेल्न मन पराउने भन्दा चाहिँ के होला त, एक्ज्याक्टली होइन वान भयो होइन, एक्ज्याक्टली वान भयो। अब यो के होला, एउटा मात्र विषय मन पराउने अथवा एउटा मात्र खेल मन पराउने, हामीले पढाएको थियौँ थिएनौँ त। जस्तै अब स्याउ र सुन्तला भएको ठाउँमा दुइटामा होइन स्याउ मात्र सुन्तला मात्र भन्दा पो हुन्छ त होइन, तर एउटा मात्र मन पराउने भन्यो भने त के हुन्छ भनेर अब हामीले याद गरेको हुनु पर्यो नि। जस्तै अघिकोमा हाम्रो होइन त ए मात्र भन्दाखेरि के भयो, अघि झिक्यौँ हामी हो क्या त, बी मात्र भनेको अघि झिक्यौँ झिकिनौँ, यसरी दिन सक्छ आफ्नो यसरी। सी मात्र भनेर दियो भने यो बेग्ला बेग्लै झिक्नु पर्यो। जस्तै अब ए स्याउ मात्र मन पराउने भनेको भए यो वाट अघि हामीले झिकिहाल्यौँ यहाँ आएर त, स्याउ मात्र मन पराउने भन्दाखेरि के हो यो, यसमा होइन सबै घटाएर होइन एमा होइन यति घटाएर यो लेख्यौँ नि, स्याउ मात्र 10 आएको होइन त्यो। तर यसरी नतोकेर होइन एउटा मात्र विषय भन्यो भने कुन हो, न स्याउ हो कि न बी हो कि न सी हो, न स्याउ हो कि न बनाना हो कि न सी अथवा के हो क्या त हो नि। एबिसी कुन हो भन्दाखेरि तोकेर दिएन भने के भयो त भन्दाखेरि यो पनि हो, यो पनि, यो पनि हो। हामीले दुईवटा विषयमा यो र यो जोडेको थियौँ नि यसरी है, number of only A plus number of only B मात्रै जोडेको थियौँ एउटा मात्र भन्दा। अब यहाँ तिनवटा आएको कारणले गर्दाखेरि नम्बर अफ सी पनि गर्नु पऱ्यो। त्यसो भने एउटा मात्र विषय मन पराउने भनेर यहाँ के होला, ल झिक्नु पऱ्यो भने भन त, यो हो, यो हो, यो भाग हो नि, त्यसले याद गर है, 10 9 5 जोड्दाखेरि भइहाल्दो रहेछ, बुझ्यौ? के अरे 10 9 5 जोड्दाखेरि कति हुन्छ, त्यति नै एन्सर एउटा मात्र विषय मन पराउने हुँदो रहेछ अरे, हो भने त। अब यो आयो हामीले एउटा मात्र विषय भनेर, अब त्यहाँ दुईवटा मात्र, त्यहाँ दुईवटा समूहमा चाहिँ एउटा मात्र हुँदो रहेछ। अब यहाँ त तिनवटा हुन्छ नि, तिनवटा फेरि दुईवटा मात्रै, दुईवटा पनि आउँछ आउँदैन, दुईवटा मात्र अथवा दुईवटा मात्र मन पराउने पनि हुनसक्छ नि, दुईवटा मात्र मन पराउने अथवा दुईवटा मात्र खेल खेल्न मन पराउने, दुईवटा मात्र विषय मन पराउने पनि भनेको सक्छ। दुईवटा मात्र विषय मन पराउने, दुईवटा त होइन प्रकारका मात्र अथवा खेल खेल्ने मन पराउने भनेर आयो भने, अथवा एक्ज्याक्टली टू भनेर दुईवटामा मात्र हुँदाखेरि, दुईवटा समूहमा हुँदाखेरि चाहिँ होइन एउटा मात्र भनेर हुन्छ। यहाँ त तिनवटा भएको ठाउँमा त होइन दुईवटा मात्र पनि मन पराउनु हुनसक्छ न होला चाहिँ। के के होला यो दुईवटा मात्र विषय मन पराउने भन्दाखेरि, दुई भेनचित्रमा हेरौँ न, दुईवटा मात्र विषय मन पराउने कुन हुन्, यो भएको क्या होइन, यसले ए र बी मात्र भयो भने मन पराउँछ, यसले के अरे ए इन्टरसेक्सन बी मात्र मन पराउँछ, यसले यो मात्र। एउटा मात्र भन्दाखेरि यो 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 भयो, दुईवटा भन्दाखेरि दुईवटा मात्र भन्दाखेरि यो मात्र यो मात्र यो मात्र। अब 8 5 8, यो 8 यो 7 यो 4 हो नि, 8 7 4। अब यसलाई होइन, यसलाई अब लेख्नु पऱ्यो नि सङ्केतमा, number of only A intersection B plus number of only B intersection C plus number of only A intersection C हो रहेछ। बुझ्यो? एउटा मात्र विषय मन पराउने भनेर एक्ज्याक्टली वान, दुईवटा मात्र विषय मन पराउने भने यो सङ्केत भने जस्तै यसमा चाहिँ यो सङ्केत रहेछ। अब यसको मान राख्ने, यसको मान राख्ने, यसको मान राख्ने, भेनचित्रबाट होइन टक्क राखेर जोड्ने, त्यही भइहाल्यो। अब एउटा मात्र, दुईवटा मात्र, फेरि तिनवटा मात्र भनेलाई फेरि चारवटा मात्र, चारवटा विषय छैन त होइन, होइन किनभने यो तिनवटा मात्रै सम्भव हो नि। ल तिनवटा मात्र भन्यो भने चाहिँ के होला? प्रायः तिनवटा मात्र त भन्दैन, के अरे तिनवटा मात्र विषय भन्दा त के अरे यो छुट्याएको हो नि कि चारवटा हुनु पर्यो हो क्या भन्दा त्यस्तो होइन। अथवा तिनवटा मात्र भनेर नछोडेर के अरे तिनवटा मात्र विषय मन पराउने, ल मैले त्यतिको चाहिँ लेख्दैन ल्याङ्ग्वेज, एउटा दुईवटा तिनवटा मात्रै भनेर त्यो दुईवटा त लेखेँ, तिनवटा मात्र विषय मन पराउने त एक्ज्याक्टली थ्री, ल एक्ज्याक्टली थ्री भनेर आउनु भनेको यो के हो भन्दा त यस्तो सोध्दैन। यो चाहिँ के हो सोध्छ भन्दा त तिनवटै विषय मन पराउने, तिनवटै विषय मन पराउने भनेको चाहिँ के हो? मात्र त हुँदैन, यसरी नम्बर अफ वानली भनेर हुँदैन, यस्तो मात्र मात्र भनेर हुँदैन नि। त्यही त यो तिनवटा मात्र नभनेर के सोध्छ भन्दा तिनवटै विषय मन पराउने अथवा तिनवटैको साझा भनेर के भन्दा यसरी चाहिँ भन्न सक्छ, बुझ्यौ? मात्रामा के के भयो? एउटा मात्रा दुईवटा मात्रा चाहिँ यहाँ पर्दो रहेछ। यदि है तिनवटा मात्रा नभनेर के सोध्दो रहेछ? तिनवटा विषय मन पराउने भनेर चाहिँ यो सोध्दो रहेछ। यो भन्दा त आइहाल्छ, हामीले अगाडि नै अघि छलफल गरेको थियौँ। मात्रामा प्रायः यो र यो सोध्दो रहेछ। अनि यसरी दिएको एउटा मात्र होइन, स्याउ मात्र मन पराउने के हो होइन, अथवा गणित मात्र के हो होइन, अथवा विज्ञान मात्र के हो होइन, अथवा अङ्ग्रेजी मात्र के हो भनेर यसरी दियो भने त एबिसीको के के छ त्यो भएको वाट निकाल्ने। अघि मैले होइन त्यो भेनचित्रबाट हेर्ने, त्यो मान राख्ने राख्ने जस्तो ए मात्र भएको के राख्ने, डाइरेक्ट भेनचित्र हेर्ने, ट्याक्कै 10 राख्ने, सकियो भने एन्सर, बुझ्यो? तर यसरी तोकेर दिएन र एउटा मात्र भन्यो भने चाहिँ यो सबै तिनवटा जोड्ने भयो, भेनचित्रबाट हेर्दाखेरि भइहाल्छ। ल अब फेरि यही कुरा भेनचित्रमा यसरी छ भने फेरि एउटा मात्र कुन भन्दाखेरि यो भाग राख्नु पर्दो रहेछ, बुझ्यो? यो भाग राख्ने, अनि फेरि यो भाग राख्ने, यो भाग राख्ने, अनि यसको भागमा के हुन्छ यसको मान राख्दै जाँदा त फेरि यसलाई पनि कत्रो सङ्घर्ष गर्नुपर्छ हो क्या भने त। हुन त एन्सर त मिल्छ नि, तर ठ्याक्कै यसरी राखेको छ भने क्या 10 9 5 एकैचोटि जोड्दा भइहाल्छ नि, हो क्या भने त। अब यसरी गर्दा अलिकति फाइदा छ, नत्र यसरी राख्दा पनि हुन्छ, यो भाग यो भाग राखेर अनि यसको गरेर गर्दा पनि हुन्छ यो मात्रामा। अब ल मात्राको कुरा भयो होइन, ल यति भइसकेपछि होइन फेरि अर्को भिडियोमा होइन पढ्दै जाँदा चाहिँ थाहा हुन्छ नि। अब अहिले कतिको बुझ्दैछु होइन, त्यो पनि अलिकति मैले अलिअलि सर्टकटमा मात्रै बुझाउनु खोजेँ। ल एटलिस्ट हामीले पढेको थियौँ नि होइन, कम्तीमा यसरी पढेको थियौँ नि, कम्तीमा के भनेको थियौँ, एउटा विषय मन पराउने अथवा एउटा खेल खेल्न मन पराउने होइन, विषय मन पराउने होइन, अथवा कम्तीमा एउटा विषय उत्तीर्ण हुने भनेर आयो भने त एटलिस्टको कुरा गर्दैछौँ होइन, एटलिस्ट हो नि कम्तीमा भनेको होइन, एटलिस्ट वान, यहाँ कम्तीमा एउटा एटलिस्ट वान भनेर आयो भने हामीले के भनेको थियौँ दुईवटा समूहमा, दुईवटा भएको ए युनियन बीमा के भनेको थियौँ, ए युनियन बी भनेको थियौँ थिएन, number of A union B भनेको। अब यहाँ चाहिँ के भन्यो त, यहाँ त कम्तीमा एउटा विषय मन पराउने भनेको बित्तिकै हामीले के सम्झिनु पऱ्यो, ए पनि मन पराएको हुनु पऱ्यो, बी पनि हुनु पऱ्यो, सी पनि हुनु पऱ्यो, खप्टेको पनि हुनु पऱ्यो, सबै हुनु पऱ्यो नि। हो यही हो number of A union B union C भनेको के हो रहेछ भन्दा कम्तीमा एउटा विषय मन पराउने, तर मन नपराएको चाहिँ हुनु भएन, यसको कम्प्लिमेन्ट चाहिँ हुनु भएन, बुझ्यो? यसको कम्प्लिमेन्ट हुनु भएन, एउटा विषय मन परायो कि यो पनि मन पराएको हुनु पऱ्यो, यो पनि यो मात्र पनि हुनु पऱ्यो हो क्या अन्त, कि ए र बी मात्रै हुनु पऱ्यो कि तिनटै पनि हुँदा भयो, तर मन चाहिँ पराउन पाइएन भनेर मैले कम्तीमा भनेर र बढीमा भनेर पनि मैले होइन उता स्याउ र सुन्तला अथवा के होइन चुरोटहरू के के भनेर मैले यसको उदाहरण दिएको छु नि, त्यहाँ गएर पनि हेर्दा हुन्छ, बुझ्यो? अब कम्तीमा एउटा विषय मन पराउने भनेको यो तिनवटा हुँदाखेरि यो भयो। ल कम्तीमा एउटा भएको ठाउँ यहाँ त तिनवटा हुन्छ नि, त्यही भएर दुईवटा भन्दा पनि पाइयो नि, कम्तीमा दुईवटा विषय मन पराउने, कम्तीमा दुईवटा विषय मन पराउने अथवा एटलिस्ट टू, कम्तीमा दुईवटा विषय मन पराउने चाहिँ के होला होइन, कम्तीमा दुईवटा विषय मन पराउने, कम्तीमा पनि उसले दुईवटा विषय मन पराउनु पर्यो, बुझ्यो? मात्र भएको मन पराउनु भएन, यो मात्र भएन, कम्तीमा भनेको यो मन पराउनु भयो हो क्या अन्त, यो मन पराउनु भयो, यो मन पराउनु भयो, र कम्तीमा भनेपछि यो पनि मन पराउनु भयो, तर के भएन त यो मन पराउनु भएन, यो पनि मन पराउनु भएन, यो पनि मन पराउनु भएन, यो झन् त्यसै मनै पराएको छैन, त्यही भएर भएन। कम्तीमा दुईवटा चाहिँ मनै पराउनु भयो, यो पनि मन पराउनु भयो, यो पनि मन पराउनु, यो पनि मन पराउनु, तर भनेर चाहिँ यो तिनवटा चाहिँ मन पराउनु पायो, तर एउटा मात्र चाहिँ मन पराउनु पाएन भनेपछि केलाई कम्तीमा दुईवटा विषय मन पराउने भन्दाखेरि के लेख्नु पर्यो? नम्बर अफ वानले ए इन्टरसेक्सन बीको भाग हो, नम्बर अफ वानले बी इन्टरसेक्सन सीको भाग हो, प्लस नम्बर अफ वानले ए इन्टरसेक्सन सीको भाग हो होइन, plus number of A intersection B intersection सीको भाग हो भनेर टक्क यो यसरी गरेर अथवा यो रट्ने हो कि के गर्ने याद गर्ने, नत्र भेनचित्रमा पनि बुझ होइन। यसको मान राख्ने, यसको मान ल्याएर उताबाट ल्याउने, यसको मान ल्याउने, यसको मान ल्याएर जोडेपछि भइहाल्छ। अब हेर कम्तीमा तिनवटा विषय हो, कम्तीमा दुईवटा छ, फेरि कम्तीमा तिनवटा विषय मन पराउने भन्यो भने फेरि के भन त? ल कम्तीमा यहाँ हेर है, कम्तीमा तिनवटा विषय मन पराउने भनेर चाहिँ ल होइन, मन पराउने भनेर एटलिस्ट ल थ्री भनेर त सोध्दैन होइन, सोध्ने भनेको यतिसम्म हो। कम्तीमा तिनवटा विषय मन पराउने भनेको अघि यहाँ दुईवटा मात्रै मन पराएको हुनु पऱ्यो यसरी, यहाँ तिनवटा मात्र हुनु भनेको के भन्नु त त्यही अघि number of A intersection B intersection C, कम्तीमा तिनवटा विषय मन पराएको हुनु पऱ्यो, दुईवटा भएको पनि हुनु भएन अरे, झन् मन नपरेको त हुनु हुँदै भएन, यो मात्रै पऱ्यो बुझ्यो। कम्तीमा एउटा विषयमा त मात्रको पनि परेर आएको छ यहाँ, हो क्या अन्त यो पनि परेको छ यहाँ, यो पनि परेको छ, बुझ्यो। अब कम्तीमा दुईवटा हुँदाखेरि यहाँ मात्रको आएन, यहाँ मात्रको आइरहेको थियो, ए मात्र भएको, यहाँ चाहिँ भनेको यो आएन, यो भएको आयो। त्यो भएर यो कम्तीमा तिनवटा विषय मन पराउने भनेर त पुरा सोध्दैन, भनौँ त यही हो, न त तिनवटै विषय मन पराउने भनेर सोध्छ नि होइन, त्यो चाहिँ यो भयो। ल अब एटलिस्ट भयो। अब म तिमीहरूलाई एट मस्टको कुरा भन्छु। ल एउटा एट मस्ट भन्दाखेरि के बढीमा भनिसकेको छैन हामीले, हो क्या अन्त बढीमा एउटा विषय मन पराउने भनेर पनि पढेको थियौँ हामीले, बढीमा एउटा विषय मन पराउने भनेर के अरे एट मस्ट वान भनेर पनि पढेको थियौँ हामीले। अब बढीमा एउटा विषय मन पराउने भनेको के हो भन त? अब यसले चाहिँ के भन्नु पर्यो? दुईवटा मन पराउन पाएन, बढीमा उसले चाहिँ के अरे एउटा मात्रै मन पराउनु पर्यो। अथवा खानेकुरा छ भने उसले तिनवटा खानेकुरा छ भने होइन, उसले चाहिँ के अरे एउटा मात्रै बढीमा एउटा खानु पर्यो, दुईवटा खान पाएन। त्यही भएर दुईवटा भएको हुँदै भएन, अनि के भयो भने त खप्टेको पनि हुनु भएन। भन्नु मतलब के भन्दा नम्बर अफ ए हुन पायो, मात्र हुन पायो होइन, प्लस नम्बर अफ वानले बी हुन पायो, बढीमा एउटा हुन पायो, तर दुईवटा पनि हुन पाएन होइन, तिनवटा पनि हुन पाएन। त्यसपछि दुईवटा र तिनवटा नभएपछि एउटा के भन्नु त बरु चुप्पा लगाएर मन नपराउन पायो भनेर बी युनियन सीको कम्प्लिमेन्ट भनेर यो गरेको छ हामीले। बढीमा एउटा भनेर पनि हेर त त्यहाँ गएर हेर, त्यहाँ पनि याद गरेको छ हामीले होइन। अब बढीमा एउटा भने यहाँ दुईवटा छ नि, दुईवटा विषय मन पराउने भनेर पनि हुन्छ। विषय मन पराउने होइन एट मस्ट टू, ल एट मस्ट टू, बढीमा दुईवटा विषय मन पराउने। अब उता हामीले के भन्थ्यौँ, बढीमा एउटा विषय मन पराउने भन्दाखेरि दुईवटा समूहमा के भनेको थियौँ थाहा छ? नम्बर अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भनेको बित्तिकै यहाँ चाहिँ बढीमा दुईवटा विषय मन पराउने भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो भने त number of A intersection B intersection सीको कम्प्लिमेन्ट निकाल्नु नै के हो भने त यहाँ चाहिँ यो सकिन्छ। तिनवटा चाहिँ भएको बाहेक अरू हुन पायो, बुझ्यो। जस्तै अब के अरे बढीमा दुईवटा विषय मन पराउने भन्दाखेरि एउटा चाहिँ विषय मन पराएको हुन पायो होइन, एउटा मात्र हुन पायो, यो पनि एउटा मात्र हुन पायो। अनि फेरि के छ भने त एउटा दुईवटा पनि मन पराउन पायो, किन बढीमा दुईवटा मन पराउन पायो भनेछ नि, दुईवटा भनेको यो पनि भएको छ, अर्को यो भएको क्या भने त ए इन्टरसेक्सन सी यो पनि भएको। अनि के हुन्छ भने त प्लस ए बाहिरको पनि मन पराउन पाइयो, तर तिनवटा भएको चाहिँ मन पराउन पाइएन, त्यही भएर त्यसलाई त कम्प्लिमेन्ट भनेको। बढीमा दुईवटा विषय मन पराउन पाइयो भनेको यही भनेको नि के भन त यो हो, हो क्या भने त, नत्र भने नम्बर अफ युमा हो क्या भने त number of A intersection B intersection C घटाउँदा नै के हुन्छ भने त number of A intersection B intersection सीको कम्प्लिमेन्ट हो। यही गर्दा पनि हुन्छ, नत्र भने यो भाग सबै भाग के जोडेर गर्दाखेरि नै के हो बढीमा दुईवटा विषय मन पराउने भयो। फेरि अब यस्तो पनि हुन्छ, अब बढीमा चाहिँ के भन्छ त तिनवटा विषय मन पराउने, ल एट मस्ट अनि के भन त ल थ्री, यो चाहिँ के होला? अब बढीमा तिनवटा विषय हो। अब उसले चाहिँ के भन त यो पनि मन पराउनु पायो अरे, अघिसम्म यो मन पराउनु नपाएको अरे, अब यो पनि मन पराउनु पायो अरे। अब यसमा हेर है, यसमा यो सबै पायो, यो पनि पायो, अब तिनवटा पनि मन पराउन पायो अरे। सबै पाइसकेपछि एउटा भाग, दुईवटा भाग, तिनवटा भाग, चारवटा भाग, पाँचवटा भाग, छवटा भाग, सातवटा भाग, एउटा बाँकी के थियो भने त यो तिनवटा भएको थियो नि, यो पनि होइन यहाँ परेपछि भनेको के पऱ्यो भने त यो नम्बर यो हुने हो। न त यो सबै भाग भनेको है के तिनवटै बढीमा तिनवटै विषय मन पराउनु भनेको यही हो, नम्बर अफ यो बराबर वाट हो। तर बढीमा तिनवटै विषय मन पराउने भनेर चाहिँ सोध्दैन होइन, सोधिहाल्यो भने यही भनेर बुझ्नु पऱ्यो। न त यसलाई त के सोध्छ भने त जम्मा विद्यार्थी कति छ अथवा जम्मा सहभागी कतिजना थिए भनेर यसरी चाहिँ सोध्छ, बुझ्यौ? कतिजना थिए भनेर चाहिँ यसरी सोध्यो, यो ल्याङ्ग्वेजमा सोधेको हुन्छ। थाहा पायो। अब प्रायः हामीले तिनवटाको बारेमा के के थाहा पायो ल भन त, चट्ट यसो मानलाई यसरी राख्न पनि थाहा पाइयो, अनि होइन जस्तै यो पनि थाहा पाइयो, यो पनि थाहा पाइयो। अब यो कसरी आउँछ भनेर यो पनि यसरी नै अब सकिहाल्यो भिडियो बनाएर होइन। यो गरिसकेपछि यो भागलाई होइन यहाँ राख्दा हुन्छ, यो भागहरू निकाल्न पनि यसरी होइन, यसरी यो र यो जोडेर पनि सकिहालिन्छ होइन, यो र यो जोडेर पनि सकिहालिन्छ। अथवा होइन मात्राको भाग निकाल्नको लागि होइन 12मा यो घटाउँदै होइन, जस्तै हेर मात्राको भागको यो घटाउँदै यो घटाएर होइन यो गरेर सट्ट गरेर यसरी गर्न सकिन्छ भनेर हामीले यो पनि गर्यो, number of A union B union C यसरी गर्यो, यो खप्टेको भाग पनि गर्यो, अनि यसरी पनि गर्यो होइन गर्यो। अनि यो वानलीको अनि एटलिस्ट वानको एट मस्ट वानको होइन सबै पढ्यो। अनि तिमीहरूले ब्याक गरेर पनि हेर होइन। ल सरहरूले पनि तिमीहरूलाई बुझाउनु हुनेछ। ल अरू युट्युब च्यानलमा पनि छ, अरू युट्युब च्यानलमा गएर अथवा अरू अरू एपमा गएर पनि हेर। ल आजलाई यति नै, अरूको भिडियोमा हामी होइन एक्सर्साइज गरेर पनि मजाले बुझ्नेछौँ।